विद्यालयको पाठ्यक्रममा महिनावारीको विषयलाई कक्षा 4 देखि नै समेटिएको छ। तर बालिकाहरूले महिनावारी स्वास्थ्यबारे जति शिक्षा पाइरहेका छन्, त्यसले उनीहरूलाई पुगेको छ कि छैन? पाउनुपर्ने ठ्याक्कै समयमा आवश्यक जानकारी पाइरहेका छन् कि छैनन्? अनि बालिकाहरूले महिनावारीका बेला विद्यालय छाड्नुपर्ने अवस्थामा के कस्ता परिवर्तन भएका छन्?
मलाई चाहिँ यो महिनावारी सम्बन्धित हाइजिनहरूको बारेमा चाहिँ भन्नुपर्दाखेरि 9 क्लासबाट थाहा भएको हो। आफ्नो यौनाङ्गहरू चाहिँ राम्ररी सफा गर्नुपर्छ त्यसबेला, त्यो चाहिँ अलि बढी त्यतिखेरै राम्ररी भनेको भए हुन्थ्यो जस्तो लाग्छ। कलेजको कुरा गर्नुपर्दा चाहिँ कलेजमा नि सबै प्रोभाइडेड नै छ, रेस्टरुम नि छ, यता मेडिसिनहरू नि पाउँछ, प्याडहरू नि पाउँछ। तर एउटा कुरा जुन यो प्याड बक्स छ त्यो चाहिँ टोयलेट नजिक भएको भए अझै सजिलो हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
महिनावारी हुँदाखेरि चाहिँ हुन त अहिले सबै कलेज स्कुलहरूमा प्याड त दिनु नै हुन्छ, प्लस त्योमा चाहिँ अब हामीहरूले चेन्ज गर्ने ठाउँ चाहिँ छुट्टै हुनु भएकोदेखि अझै सजिलो र हामीलाई चाहिँ राम्रो हुने थियो। किन भन्दाखेरि हामी सबै त्यही टोयलेटमा युज गर्न जाँदाखेरि हामीलाई अलिकति समस्या पनि हुन्छ र त्यो चाहिँ छुट्टै भइदिएदेखि अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ।
वाटर एडले सन् 2009मा काठमाडौँ लगायत 4वटा जिल्लामा गरेको एक अध्ययनले 53% विद्यार्थीहरूले महिनावारीका बेला विद्यालय छुटाउने गरेको देखाएको थियो, जसमध्ये धेरैले महिनावारीका बेला सरसफाइका लागि चाहिने गोपनीयता र प्रशस्त पानीको अभाव बताएका थिए। सन् 2026मा आउँदा पनि हामीले कुरा गरेका केही सामुदायिक विद्यालयहरूको अवस्थामा धेरै परिवर्तन भएको पाइएन। बालिकाहरूका लागि चाहिने शौचालयमा पूर्वाधारहरू अझै पनि राम्ररी बनि नसकेको विद्यालय नर्स सविता रेग्मी बताउँछिन्।
भनौँ न, इन्फ्रास्ट्रक्चर हाम्रो child friendly, menstrual hygiene friendly छैन हाम्रो टोयलेटहरू, किनभने पहिले बनिसकेका छन्। इनएडिक्वेट वासिङ फेसिलिटी र पोर प्रोटेक्सन भनौँ न एक हिसाबले। जस्तै फर इक्जाम्पल पोर प्रोटेक्सन भन्नाले अब टोयलेटमा कहिलेकाहीँ चुकुल बिग्रिरहेको हुन्छ, उनीहरूले चाहिँ प्राइभेसी मेन्टेन गर्न नपाएको जस्तो फिल गरे, हेजिटेसन जस्तो कुराहरू चाहिँ सेयर गरिरहनु भएको हुन्छ विद्यालयमा आएर। त्यही भएर चाहिँ त्यस्तो कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टमा चाहिँ च्यालेन्जेस आएको छ स्कुलमा, होइन। एज अ काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ विद्यालयमा कलेक्ट भएको, युज भई प्रयोग भइसकेको प्याडहरू कलेक्ट भएको चाहिँ एउटा बकेटमा भनौँ एउटा उसमा चाहिँ कलेक्सन गर्छौँ र त्यसले चाहिँ नगरपालिकाको गाडीले बल्ल लानुपर्ने हुन्छ क्या। 2-3 दिन त यहीँ स्टोर हुन्छ नि त। त्यसले गर्दा चाहिँ कम्युनिटी, विद्यालय कम्युनिटी इन्भाइरोमेन्टलाई चाहिँ अझ च्यालेन्जेस भएको हो कि प्रोपर डिस्पोजल टेक्निक नभएको हो कि हामीसँग भनेर चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ वर्किङ च्यालेन्ज। इन्डिभिजुअल क्लासिङकै रूपमा पनि हामीले मेन्स्ट्रुअल हाइजिन कसरी गर्ने भनेर सफिसियन्ट चाहिँ ड्यु टु रेसियो, विद्यार्थी र नर्सको रेसियोले गर्दा चाहिँ उहाँलाई प्रोपर क्लासिङै लिन भ्याएको छैन।
यो समस्याबारे काठमाडौँ महानगरपालिका के भन्छ?
हामीले स्कुलहरूमा जाँदाखेरि जब इन्फ्रास्ट्रक्चर अडिटका कुरा गर्छौँ, एकदम ठुल्ठुलो भवन चाहियो भन्ने कुरा चाहिँ हुन्छ, तर टोयलेटको कुरा चाहिँ धेरैले गर्नुहुन्न। हामीले यो पटक 28 करोड छुट्टै स्कुलको इन्फ्रास्ट्रक्चरकै लागि भनेर छुट्याएका छौँ। टोयलेटलाई फर्स्ट प्रायोरिटी राखेरै काम गर्नुपर्छ, गर्छौँ पनि। छिट्टै नै हामीले स्कुल नर्सेसको लागि आवेदन खोल्छौँ। जहाँ चाहिँ अहिलेसम्म स्कुल नर्स नै हुनुहुन्न, त्यहाँ चाहिँ स्कुल नर्सको व्यवस्था गर्ने काम पनि हामी अघि बढाउनेछौँ। त्यस पश्चात जुन रेसियोको कुराहरू रहेको छ त्यसलाई पनि क्रमशः सम्बोधन गर्दै जाने र आवश्यक परेको खण्डमा हामीले क्लस्टर क्लस्टर बनाएर भिजिटिङ डक्टर्सहरू जाने कार्यक्रम पनि रहेको छ। त्यसले पनि यी कुरालाई ब्यालेन्स गर्छ भन्ने लाग्छ।